अचानक कसरी भयो कि? अचानक कसरी भयो?
भयो नि के कुरा सुनसान एक्कासी उनीहरू आएर यहाँ उ गर्यो।
जसले यहाँ चाहिँ नि जिम्मेवारी लिएर अख्तियार लिएर आयो उसँग हामीले चाहिँ प्रतिवाद गर्ने हो नि।
त्यसो भए तपाईँले जागिर के को लागि खानुभएको?
पत्र दिनु हामी यो लुकेर गयो होइन, भागिरहेको मान्छे होइन।
गल्ती गरेर न्याय दिन्छु भनेर जागिर खानुभएको यो मान्छे कसले जागिर खानुभएको तपाईँहरू? म त्यो पछि तपाईँहरूले पुलिस के को लागि, नेपालको लागि पुलिस के को चाहियो?
हुन्छ सर, सम्झाउँछु, भएन भने जाउलाले पठाइदिन्छु।
पुलिसको कानुन किन चाहियो नेपालमा?
पठाइदियो सबैजनालाई, हामी सबैजना लैजानुहोस्, म त जान तयार ल।
नेपालमा पुलिस किन चाहियो? के को लागि कानुन चाहिएन त? यो कानुन के को लागि कानुन यो?
उहाँलाई मैले अहिले पनि सुन्नुहोस्, उहाँले
दाइ, तपाईँ विवाद किन नगर्ने?
तपाईँले भन्ने हो र भनेको, तपाईँले भन्ने हो, तपाईँले भन्ने कुरा हो यो, तपाईँको काम हो यो, तपाईँले भन्ने काम हो यो।
सामान दिनु पर्यो नि। तपाईँको स्कुल
तपाईँ शान्ति सुरक्षा दिने कि त्यो मलाई हटाउन आउने?
तपाईँसँग एउटा पत्र देखाउनुहोस् भने त्यो आधारमा हामी जान्छौँ, कहाँ जाने म त?
तपाईँले हामीलाई सुन्नु पर्ने भन्नु पर्यो नि तपाईँले।
पत्र छ भने दिनु
तपाईँ मेरो अफिसमा आउनु भएको थियो, अब मैले यहाँ बोकेर आएको छैन। तपाईँ मसँग हिँड्नुहोस्, देखाइदिन्छु म।
जानु अफिसमा छैन।
एकजना दुईजना जानुहोस्, म एकजना पुलिस पठाइदिन्छु तपाईँसँग। पत्र मसँग छ, पत्र बिना म आउँदिनँ।
वडाबाट हो?
ऊ जिल्ला प्रशासनबाट।
जिल्ला प्रशासनको पत्र हुँदैन भने तपाईँको स्थानीय निकाय के काम?
स्थानीय निकाय वडा सबैको सबैको छ मसँग।
जिल्ला प्रशासनले त जिल्ला प्रशासनको कुरै होइन नि यहाँ।
यहाँ छ भने यहाँ त सूचना दिनु पर्यो नि भत्काउन आउँदैछ भनेर। सामानहरू कस्तो बोल्न
एकछिन एकछिन।
पत्र बुझिदिनुहोस्।
होइन, कमसेकम पनि चाहिँ
यो बवाल नगरौँ होइन,
होइन, लैजानुहोस्। अब ठुन्ने डरमा घरै जाने भन्ने ठुन्ने टुन्नुहोस् न त, अब घरै त्यही हुन्छ।
अर्का सम्पत्तिमा
अर्का सम्पत्तिमा जबरजस्ती गर्न मिल्दैन। यस, तपाईँले ठिक भन्नुभयो।
त्यही त हो नि,
अनि अर्का सम्पत्तिमा
नमुना मान्छे त नमुना मान्छे स्कुल नमुना मान्छे आवासमा किन सम्पत्ति उ गर्नु गए आएको त्यसो भए?
त्यही त कुरा होइन, कुरै एउटै त कुरा कहाँनिर छ?
यो त नमुना मान्छे आवासीको जग्गा हो नि त, त्यो उता नमुना मान्छे मान्छे स्कुल हो नि त,
त्यो बाटो छोडिदिनुहोस्, त्यो अपाङ्गहरूलाई आइदिएको।
किन यहाँ कब्जा गर्न आएको त्यसो भए?
त्यही।
सकेर फोन गरेँ है हजुरलाई।
तपाईँको
तपाईँहरूले सबै सुरक्षा गर्नु, सबै लिस्टिङ गर्नु।
ल भाइ।
हाम्रो यो सामान सबै लिस्ट दिनुहोस्।
पहिला कसले कति बोल्छ
छैन भने देखाउनुहोस् न लिस्टिङ।
आउनुभएको भने तपाईँले सामान सुरक्षा गरिदिनु पर्यो नि।
मेरो नभएर त क्वेसन गरेको मैले।
तपाईँले बिगाऱ्यो भने तपाईँ चुपलाई हेरेर बस्नु भयो, तपाईँको ऊ हो।
पहिला कसले कति बोल्छ भनेर बुझिदिनुहोस् तपाईँहरूले क्या। हामीले कति बोल्ने हो, हामी त्यति मात्रै बोल्छौँ, त्यहाँभन्दा माथि हामी जाँदैनौँ।
त्यति तपाईँहरूको जिम्मेवारी भनेको प्रोसेसमा सुन्नु, अराएपछि भनेको मान्छेलाई ठोक भनेपछि ठोक्ने होइन।
हो, मलाई हामीलाई अराएपछि जाने होइन, त्यो पनि विवेक प्रयोग
हो नि, यो मान्छे
होइन
गर्नु भएको
फलानु मान्छेलाई ठोक, विवेक भनेको सुन्नु, यहाँ सुन्नु,
तपाईँहरू सुरक्षा दिन आउनुभएको हो कि होइन?
तपाईँले भन्नु खोजेको के भन्नुभयो? हामी जाने
तपाईँहरूलाई आदेश भनेको यो मान्छेलाई ठोकेर चाहिँ ठोक्ने हो र?
यो ठाउँ के भनेर तपाईँले बुझिदिनुहोस् भने क्या पहिला यो पोखरी भने अनि हामी बुझाइसक्यौँ, हामीलाई किन यहाँबाट हटाउने अधिकार कसरी भयो तपाईँहरूलाई?
तपाईँहरूलाई आदेश भनेको त प्रोसेसमा हो नि, होइन? प्रोसेसमा तपाईँहरू मुचुल्का उठाउनु पर्छ कि पर्दैन? यहाँ बसेर भने सामान उठाउनुलाई यहाँ बसेर मुचुल्का नउठाइकन चाहिँ प्रोसेस हुन्छ?
हाकिमको हामीलाई हटाउने अधिकार कसरी भयो भने क्या? हामी यो पोखरीमा आइरहेको, हामी कसैको घरमा, कसैको निजी ठाउँमा, कसै अराजक तत्त्व अराजक गतिविधि गर्न आएन।
यो पहिलादेखि हाम्रो माओवादीको पुस्तौँदेखिको सम्पदा हो।
त्यो मान्छेले हामीसँग झगडा गरेर
तपाईँहरूले हामीलाई पठाउनु खोजेको तपाईँहरूलाई बुझाउनु परेन।
हाकिम साहबले बाहिर राख्नुहोस् उहाँहरूलाई भनेपछि बाहिर राख्ने।
कस्तो हाकिम साहब यहाँ हेर्नुहोस् त, यसको जिम्मा तपाईँले लिनुहुन्छ?
बाहिर त्यही त हाकिम साहबले बाहिर किन राख्नु?
यो काम कसको?
तपाईँको हाकिम साहब को हो?
यहीँ बोलिरहनु भएको
पुलिस प्रशासनदेखि सबैले माथिको आदेश मान्थ्यो, राजा ठिक थियो नि माथिको आदेश मान्नलाई। कानुनको आदेश मान्ने भनेर चाहिँ हामी आएनौँ।
यो यहाँ सुन्नु त हवलदार साहब,
त्यहाँसम्म हामी पुग्नु सक्दैन।
किन सक्दैन भने कुरै छोडिदिनुहोस् न, यो तपाईँको प्रहरी हुन लागेको छैन।
यो बचाउने काम कसको?
तपाईँ सुन्नु, किन प्रहरी हुनु, प्रहरीले माथिको आदेश मान्ने, कानुनको आदेश मान्ने।
के भन्नु हो तपाईँलाई? मलाई मेरो अधिकार क्षेत्रभित्र पर्ने काम गर्छु, त्यहाँभन्दा माथि
यहाँ मैले भनिरहेको छु,
बुझेर गर्नुहोस्।
जाँदैन।
तपाईँलाई पनि मैले त्यही भनिरहेको छु, सुन्नुहोस्, तपाईँलाई पनि मैले त्यही भनिरहेको छु,
बाहिर
यो विवादित ठाउँ क्या तपाईँलाई थाहा छैन, तपाईँलाई जानकारी छैन,
तपाईँलाई पनि मैले
पनि हुने होइन,
तपाईँ जानकारी
त्यही
हामीले केही गर्नु,
छैन।
भनिरहेको छु, सुन्नुहोस्, तपाईँलाई माथिको आदेश हो,
हामीले टच नगरिकन बोल्नु।
यो पोखरीमा आइरहेको हामी
तपाईँले कानुनको आदेश मान्ने हो, कानुनले
तपाईँ हामीसँग डिस्कस गर्ने होइन क्या?
होइन होइन होइन, तपाईँसँग डिस्कस छैन।
के भन्छ भन्ने मान्ने हो।
तपाईँले हामीलाई रोक्न आउनुभयो, त्यही भएर तपाईँलाई रोकिएको।
हो, तपाईँ लाचार हुनुहोस् कि त?
यहाँ हेर्नुहोस् त, यो बचाउने काम कसको? यहाँ हेर्नुहोस्, मोबाइल क्यामेरा सबै फाल्दैछ।
तपाईँहरूले माथिको आदेश मान्ने कि कानुन मान्ने?
यो बचाउने काम कसको?
माथिको आदेश नि मान्ने, कानुन नि मान्ने।
के को मान्ने? माथिको आदेश जबसम्म मान्नुहुन्छ नि तबसम्म यही हो भने तपाईँको घर भत्काउन आउँदाखेरि माथिको आदेश भनेर
यो बचाउने काम कसको?
ए भित्र पनि हालिदेऊ भाइ।
हामीले चाहिँ जबरजस्ती गर्दा के हुन्छ? कानुन मान्ने कि माथिको आदेश मान्ने? कानुनले चाहिँ रोबरमा मुचुल्को उठाएर घर भन्छ,
तपाईँले बुझिदिनुहोस् भन्न खोजेको,
ऐ पुच्चे, त्यो मोबाइलहरू नटिप।
तपाईँ रोबरमा मुचुल्को उठाएर नलिनुहुन्छ
तपाईँ त हाम्रो प्रहरी हाम्रो प्रहरी हो नि तपाईँहरू,
ए यहीँको हो क्यारे?
हाकिम भनेपछि माथिको आदेश भन्यो उसले जे भने त्यही हुन्छ।
होइन? तपाईँहरूसँग विवाद गरेको छैन, तपाईँहरूले बाहिर जाऊ भनेपछि बुझाइदिएको।
अब रोबरमा किन सामान लिस्टिङ गरेन?
तपाईँसँग विवाद गरेको, तपाईँ त हाम्रो प्रहरी हो नि यार।
यो सामान उठाउनुभन्दा अगाडि रोबरमा लिस्टिङ किन गरेन? यो प्रोसेस हो के? वडाको पनि होस्, जोसुको होस्, तपाईँको अधिकार कुरा हो। वडाको
ल यो बचाउने जिम्मा कसको हेर्नु त ल। यहाँ सबै उसको क्यामेरा स्यामेरा सबै कागजहरू कस्तो कस्तो हुन्छ, महत्त्वपूर्ण कागजात हुन्छ यहाँ।
केही क्यामेरा स्यामेरा छैन काम।
किन होइन? लिस्ट मागिरहेको छु, रोबरमा यो सामानको लिस्ट मागिरहेको छु। ल, तपाईँलाई यहाँ पुरा सुन, डकैतीको तपाईँ रोहबर भइरहेछ कि साक्षी भइरहेछ। मैले यो कुरा सेम भनिरहेको छु, मैले यो कुरा उठाउनु हुँदैन भने होइन, मैले एउटा प्रोसेसमा त जानु पऱ्यो नि। प्रोसेसको कुरामा तपाईँले चाहिँ जिम्मा लिनु पर्दैन। पुलिसले प्रोसेसको जिम्मा लिँदैन भने कसले लिन्छ भने? तपाईँले माथिको आदेश मान्ने, तपाईँले नियम मान्ने हो। तपाईँले नियम मान्नुहुन्न भने कसले मान्छ भने?
हस् हस्, जबरजस्ती गरेर तपाईँलाई बुझ्नु भएन कि यो अन्याय भएको हो क्या।
मान्नु पर्दैन पुलिसले नियम। हामी बोल्यो भने यस्तै हो, तपाईँहरू माथिको आदेश मान्दै रहनुहोस् यस्तै गरी।
त्यही भएर हाम्रो देश धेरै राम्रो हुँदैछ सर, धेरै राम्रो हुँदैछ। योभन्दा राम्रो कति हुनु?
त्यसरी त म चिन्छ नि।
आज यहाँ कसैको चाहिँ आँसु बगिरहेको छ, एक दिन तपाईँको घरमा पनि त्यस्तै आँसु बग्छ, याद गर्नुहोस्। भन्ने मान्छे कोही पनि हुँदैन, तपाईँ कराइरहनुहुन्छ त्यतिखेर।
त्यो त अवश्य हुन्छ।
तपाईँहरूसँग विवाद गर्ने।